नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम।
एमाले दरबार मार्ग, राजाकै दरबार अगाडि पुगेर मजाले पछारियो भन्छन्, कसरी लिनु भएको छ?
पछाडि होइन, त्यसले कार्यकर्ता रिचार्ज गर्ने हो, रिचार्ज गरेर पठायो।
रिचार्ज भए कार्यकर्ताहरू
भए नहुनेहरूलाई भोटका खाएर नि गर्छ। एटेड पोएट पनि बालले सभा गर्दाखेरि त्यो बोतल पनि फोटो खिचेर हालेको थियो।
आफै धामी आफै बोक्सी भो सरकार, जो अगुवा उही बाटो अगुवा भन्छन् नि त पछिल्लो समय।
त्यो होइन, सरकारले त्यो गरे होइन। सरकारले त नेकपा एमाले सिद्धियो सिद्धियो भनेर सामाजिक सञ्जालले व्यापक लेख्या, बालनले सिद्ध्यायो, दुर्गाले सिद्ध्यायो, एमाले आफै गिरो भनेर भन्दै थिए। रासोपालाई रवि समाते पछाडि एमाले पत्ता साफ भन्थे। अनि हो कि क्या हो? अनि फेरि पृथ्वी सुब्बा गुरुङले गाउँमा त हाम्रो त कार्यकर्तै छैन भनेर, होइन कार्यकर्तै छैन, कसलाई के अब गाउँको बारेमा कसरी गर्ने, त्यो सम्प्रेषण गराउने मान्छे भएन भनेर उनले गुनासो पोखेको। त्यो देखे पछाडि हो कि क्या भनेर डाइनेस्टीको लागि चार्जको लागि 1 लाख मान्छे जम्मा गर्छु भनेर त्यहाँ मान्छे अलिकति आए, बोल्ने ठाउँ पाए ओलीले। त्यो पाए पछाडि अनि त्यहाँ भएका कार्यकर्ताहरू अलिकति रिचार्ज भए।
पार्टीले त यहाँ सुन्नुहोस्,
अनि यो अहिलेका काण्डहरू ढाकछोप गर्नलाई प्रशिक्षण तालिम पनि दियो। त्यही तालिम लिएर नेकपा एमालेका ती कार्यकर्ताहरू घर फर्के।
पार्टीले हुपै जारी गरेको थियो, एउटा सर्कुलर जारी गरेको थियो, कारबाही पनि गर्छौँ उपस्थित नभएदेखि। भातृ सङ्गठन तपाईँको युथ फोर्स होइन, अनि राष्ट्रव्यू जीफनदेखि ओडासम्मका जम्मै कार्यकर्ता नआए कारबाही गर्छु। जसरी सामाजिक सञ्जालमा लाखौँ मान्छे उतार्छौँ भन्दै गर्दा त्यो केही मान्छे आए हजारौँ, 10,000 पनि पुगेनन् भन्ने कुरा छ। त्यही हो उपस्थिति 10 लाख कार्यकर्ता भएको पार्टीको।
अब मान्छे पुग्नु या नपुग्नु सुन्नु सुन्नु त्यो परेन, 10 लाखको त्यो चाहिएन, मिडिया छ ऊ छ, त्यो कार्यकर्तालाई रिचार्ज गर्नुपर्ने थियो, केही कार्यकर्ताहरू लिएर रिचार्ज गरियो भने अब लाख लाख लिएर आउँदाखेरि त यहाँ ओहिरिन्छ, लाख हुँदैन होइन। तपाईँको त्यो 5-6 हजार 7 हजार मान्छे हुँदाखेरि पनि 200वटा गाडी अहिले तपाईँको बानेश्वरबाट पूर्व जाने भनेर छुट्न थाल्यो भने त्यो गाडी आएको छ आएको छ आएको छ देखिन्छ। जम्मा 200 गाडीमा एउटा गाडीमा 35 जना अटाउने हुन्, सबै गुडामा 35 जना 70 7 हजार मान्छे हुन्छ। त्यहाँ 6 घन्टा लाग्छ।
चुरीफुरी थियो
त्यस्ता चोरीफोरी हुन्छन् भन्छन् त्यो राजनीतिका।
कार्यक्रम अगाडि तपाईँको भ्रिकुटी मण्डपमा हाम्रा मान्छेहरू अट्दैनन्, विशाल जनसहभागिता हुन्छ भनेर दरबार मार्गमा सारिएको होइन एक दुई दिन अगाडि कार्यक्रम।
त्यो मान्छे अट्दैनन् भनेको अट्दैनन्, नअट्ने गरी आउने भएको भए ती गर्थे। अनि त्यस पछाडि अनि अलि साँघुरो ठाउँमा गएका उनीहरू होइन, मालोपट्टि साँघुरो ठाउँमा गएका, अब गाडीलाई शुद्ध बाटो छोडेर गर्ने भनेर गएका हुन् त्यहाँ होइन। त्यो यसको बारेमा कुरा गरिरहनु पर्दैन। उनले कार्यकर्ता रिचार्ज गर्नुपर्ने थियो। अनि प्रशिक्षण कार्यक्रम थियो। एमाले ठिक छ है भन्नुहोस् है, हामीले जति भ्रष्टाचार गरे पनि जति जे गरे पनि हामीले तपाईँहरूकै पार्टीका निम्ति तपाईँहरूकै निम्ति खाइदिया हो घुस भन्नका निम्ति त्यो जानकारी गराएर कार्यकर्तालाई रिचार्ज गरेर पठाएको हो। त्यो त्यतिका लागि गरे हो,
केही थाहा नभएका, एमाले नै नचिनेका नबुझेका मान्छेहरू बोकेर ल्याएछ, 10-15 वर्षका विद्यार्थीहरू, तिनीहरूको भनाइ सुन्नु भएन।
होइन होइन। त्यहाँ सुन्नु त्यहाँ दुई चारजना मान्छे त्यस्तो जन्मा नि आइपुग्छन्। त्यसरी भिडियो जुन जुन ठाउँमा नि बन्छ, एमाले घरलपै सिद्धिया छ भन्ने कुरो छैन होइन। अनि उसका जनवर्गीय सङ्गठनका सबै कार्यकर्ताहरू जम्मा हुँदाखेरि त्यो कोर टिमको मात्र सदस्यले अनिवार्य उपस्थिति भने पनि 10,000 पुग्छ। अनि काठमाडौँमा भएका एमाले भनेका टिकट माग्ने खाले हैसियत भएका जति वडा कमिटीदेखि होइन त्यो संसदसम्म केन्द्रीय समितिसम्मका केन्द्रीय पार्षद र टिकटका दावेदारहरू मात्र जो काठमाडौँ थिए त्योभन्दा बढी हुन्थे, त्योभन्दा बढी छन् एमालेमा। 6353 जना त वडाध्यक्षका उम्मेदवार, तिनीहरू नै 4000 जति यहाँ आइपुग्नु पर्ने माग के वडाध्यक्षको उम्मेदवार उठ्ने टिकट पाउने त्यति दाबी गर्ने त अरू 5 जना, त्यो हिसाब गर्नु छ त्यहाँ 18,000 त त्यही हुन्छ, 20,000।
तर जनजागरण यहाँ सुन्नुहोस्,
अनि त्यस पछाडि गएर प्रदेश सभा, कण सभा, ये के अरे नगर कमिटी सम्पर्क मञ्च, पालिका काठमाडौँ सम्पर्क मञ्च, अनि जिल्ला काठमाडौँ सम्पर्क मञ्च, प्रदेश कमिटी, अनि त्यो प्रदेशको पनि क्षेत्र क ख, अनि क्षेत्रीय कमिटी, यी दुनियाँ त्यो हेर्नु न। अनि महिला, युवा होइन, अपाङ्ग, एमालेको कान नसुन्ने समूह होइन, अनि त्यो बत्ती बाल्ने समूह, काती काती त्यो राका बाल्ने समूह, जोखेर ल्याएर समूह छ युथ फोर्स भन्ने अर्को होइन, 60 किलो घटेकोले प्रवेश निषेध भन्ने समूह छ अर्को, जोखेर 60 किलो कमकालाई प्रवेश निषेध भन्ने समूह छ अर्को, युथ फोर्स भन्ने।
बडी बिल्डरहरू होइन,
त्यत्रा त्यो जोडेर कहाँ गयो त्यो?
तर जनजागरण भनिएको छ कार्यक्रममा जनतालाई के जागृत गर्यौ त? आफ्नै ढाकछोप, आफ्नै जुन दुर्गाले लगाएका मुद्दा ढाकछोप गर्नमै केपी ओलीको सम्बोधन सिद्धियो।
एमाले त्यो त्यसको लागि बोलाएको होइन नि। त्यो जनतालाई जागरण भनेको के भनेदेखि दुर्गा प्रसाईले भनेको आरोप लगाएको कुरा सत्य भए पनि यसलाई फेक बनाउनै पर्छ भनेर भन्नलाई, अनि रवि लामिछानेले बोलेको आवाज त्यो होइन, त्यसले भएको कुरो गर भन्न नमिल्ने थियो, त्यसले भन्यो, त्यसकारण भन्न नमिल्ने कुरो भने हुनाले त्यो गलत होइन।
कुलमानलाई गलत होइन?
अब कुलमान यो माओवादीबाट नियुक्ति गरेको, त्यहाँबाट काहीँ केही हुँदैन, त्यसकारण त्यो कुलमान गलत। अनि त्यसपछि गएर अर्को प्रचण्ड भन्ने हामीसँग फुटेर गएको न्यु खोजिरहेछ, बेला बेला हामीलाई कुरो काट्छ, त्यसलाई गाली गर्नु पर्ने थियो, त्यो गाली गरिदिएर थाहा पायो नि यिनीहरूलाई यसरी गाली गर्ने, गाउँ गाउँमा गएर एमालेलाई यसरी, के माओवादीलाई यसो भन्ने, रासोपालाई यसो भन्ने होइन, कुलमान कुलमान भन्ने मान्छेलाई यसो भन्ने, अनि त्यस पछाडि दुर्गा प्रसाईले हाम्रो पार्टीको बेइज्जत गरेको छ, त्यसलाई माफिया भन्ने, त्यो पटाओ भनेर भन्ने, नाति नै खराब छ, मेरो नाति खराब हो भनेर भन्नु भनेर त्यति सिकाउनलाई पठाएको, सिकेर गए। 7000 मास्टर गए पछाडि गाउँमा गएर जसले पत्याउँछ त्यसलाई भन्छन्, त्यति हो काम। रिचार्ज गरेको कार्यकर्ता
होइन, ओलीले भन्दै थिए कम्बोडियाको टेलिकमको के को लगानी, अमेरिकाको बैङ्कको आधा पैसा पनि मेरै भनिदिए भइहाल्यो नि भन्दै थिए।
त्यो हावा बोल्या, कम्बोडियाको पैसा मात्रै भनेर भने अन्त पनि छ, त्यो मात्रै के भन्छौ भन्न खोज्या हो। कम्बोडियाको पैसा 100% हो, एमालेको, त्यो एमालेको ओलीले भनेको लगानी गरे हो, एमालेको पैसा हो त्यो।
ओलीले लगानी गरेका छन् टेलिकममा। होइन, यदि एमाले लगानी गरेको छ भने दुर्गा प्रसाईले जुन एउटा ल्यायो नि प्रमाण भनेर लगानीको, दुर्गा प्रसाईलाई किन पक्राउ गर्यो सरकारले?
अनि त्यो गलत गरेर भ्रष्टाचार गरे पैसा हो नि त, त्यो उद्योग खोलेर कमाएको पैसा हो र भ्रष्टाचार गरेर कमाएको पैसा, भ्रष्टाचार गरेको पैसा भनिदियो, थाहा पाउनेले भनिदियो, किन भनिस् भनेर भने मात्रै हो।
छानबिन हुन्न त्यसो भए।
अन्न बिन हुन्छ यो
जम्मो टोली पुगेको छ भनिएको छ कम्बोडिया, होइन?
कम्बो टोली, जम्बो टोली होइन, कम्बो टोली
त्यो व्यवस्थापन गर्न पुगेका हुन् त्यो कम्बो टोली तपाईँकै शब्दमा?
एकदम हो, एकदम। त्यो केपी शर्मा ओली भन्ने व्यक्तिले, त्यो खड्का प्रसाद ओलीले अस्ति दरबारबाट भनेको छ, तथ्य र प्रमाणका आधारमा मात्रै आरोप लाउनु पर्यो, बहस गर्न आउने एमालेसँग भनेको छ। तथ्य नम्बर 1, 2019 मे 14 तारिकका दिन सही गरेको, 13 तारिकदेखि 15 तारिकसम्म ओली कम्बोडियामा रहेको, त्यो अफिसियल भ्रमणको लागि गएको थिएन, अर्को अफिसियल भ्रमणबाट भ्रमण लम्ब्याएर कम्बोडिया पुगेको थियो जम्बो टिम, कम्बो टिम। यो 2019 को घटना, 13 गते उनी गएको, 14 गते सिग्नेचर गरे, 15 गतेको कुरो। अनि दोस्रो त्यो फाइलमा 3 जनाको सही छ, चौथो जनाको गडबड के हो कि होइन भनेर भन्दैछन्, त्यसलाई रेखागणित अनुसार प्रमाणित हुन्छ। शीर्षाभिमुख कोणहरू बराबर हुन्छन् भनेर भनेको छु मैले बेला बेला, होइन? जस्तो एउटा त्रिभुजका दुईवटा भुजा र एउटा भुजा, दुईवटा भुजा र ती भुजाले बनाएको कोण, अर्को त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाए ती भुजाले बनाएको कोण आपसमा अलग अलग बराबर छन् भने ती त्रिभुजहरू अनुरूप हुन्छन् भने चाहिँ गरेर बाँकी भुजा पनि अनुरूप भन्ने बित्तिकै सबै भुजाहरू बराबर छन्, होइन? एबीसँग बिसी यिनीहरू भुजा पनि बराबर छन्, अनि त्यसपछि गएर कोण पनि बराबर छन् है भनेर ठाडै भन्न सकिने गरी भन्न सकिन्छ भने त्यो एउटै पेपरमा मे 14मै सही गरे तिनवटा सही असली, एउटा सही नक्कली हुन्छ। तिनवटा सही भए पछाडि चौथो हेर्नै पर्दैन, ठाडै सही।
होइन, फेरि अब पछिल्लो समय जसरी
अनि अर्को तपाईँ कारण भन्दैछु, अनि अर्को त्यहाँ भएका अर्का पात्र होइन, आजिएटा कम्पनीका सिओ होइन, आजिएटा कम्पनी भनेको त्यो जनताले बुझ्नुपर्छ। आजिएटाको नेकपा एमालेको भातृ सङ्गठन युथ फोर्स भने जस्तो युथ फोर्स र भन्नु र एमाले भन्नु, आजिएटा भन्नु र नेपालको एनसेल भन्नु एउटै हो। नेपालको एनसेलको 80% सेयर सतीशलालसँग छ, आजिएटासँग छ। आजिएटा भनेको सतीशलाल, सतीशलालसँग छ, सतीशलाल भनेको शेरचन्द्र ओली भनेको एनसेलको पैसा त्यतिखेर टेलिको सोनेरा भन्ने के छ होइन, त्यो कम्पनीले छोडिदिएको प्रोभिजन फर ट्याक्सेसन के ट्याक्स होइन, प्रोभिजन फर ट्याक्स भनेर छोडिदिएको 63 अरब रुपियाँ पैसाको त्यो पैसा हिनामिना भएको छ। त्यो हिनामिनाको पैसा सतीशले राख्या हो। सतीश अहिलेको एनसेलको 80% साहु हो अस्तिको घटना, अनि 20% हाम्रो भावनाजी हुनुहुन्छ, उहाँको श्रीमती 80% नै त्यो हो।
श्रीमती
त्यो भनेको आजिएटाको भगिनी संस्था हो त्यो होइन। भने पछाडि एमालेको युथ फोर्स भने जस्तो आजिएटाको एनसेल हो। अहिले अब सुन्नुहोस् है, व्यक्ति एउटै हुन्, कम्पनीको नाम फरक, सतीशलाल।
जस्तो अब दुर्गा
सतीशलाल भनेको प्रचण्डलाई पाल्ने पनि तिनै हुन्, शेरबहादुरको उपचार खर्च गर्ने पनि तिनै हुन्। ओलीले घरमा लिएर गएर राखेर सिङ्गापुर हुँदाखेरि बास बस्ने घर पनि त्यही हो, उपचार गर्न जाँदाखेरि साथीको घरमा बसेर भर्चुअल क्याबिनेट बैठक चलाएको पनि त्यहीँबाट, नेपालको क्याबिनेट बैठक चलाएको त्यही सतीशलालकै के बेडरुमबाटै हो। भनेदेखि यी सबै कुराहरूले म्याच गरेर ल्याउँछ, त्यो डेटले म्याच गर्छ, त्यहाँका तिनजना व्यक्तिहरूले म्याच गर्छ, अनि यो सतीशलाल भन्नेसँगको त्यसले गर्छ। प्रचण्डले म मात्रै होइन, सिङ्गापुर गएर बस्ने सतीशलालजीकोमा, सतीशलालकोमा त माओवादी पनि देउबाजी नि हो, ओली पनि हो भनेर होइन नानी बाबु दाहालले भनेको छ।
देउबाजी पनि हो, ओलीजी पनि हो, ओलीजी पनि हो।
भने पछाडि यी सबै यिनीहरूका यी नन सिन पार्टनर हुन्। अनि त्यो त्यहाँदेखि नै सिन पार्टनर ऊ हो, सिओ ऊ हो, तर अनि त्यो सिओ मात्रै हो, सतीशलाल सिओ हो, त्यसको मेन इन्भेस्टर भनेको शेरचन्द ओलीजी हुनुहुन्छ।
जस्तो अब दुर्गा प्रसाईले जुन प्रमाण ल्याइसकेपछि खड्ग प्रसाद ओली भनेर त्यो प्रमाण देखाए, यता नेकपा एमालेका कार्यकर्ताहरूले केपी शर्मा ओली भनेर नागरिकता देखाए, नाम म्याच भएन भन्दै गर्दा विदेशमा लगानी गर्दा लेयर सेलको आधारमा हुन्छ, कुनै लगानी गर्ने इन्भेस्टरको नाम पनि गोप्य राख्न सकिन्छ, अन्य दायाँ बायाँ नाम राखेर पनि सकिन्छ भन्ने नियम रहेछ होइन?
पर राइट, त्यो जम्मै सकिन्छ, त्यो नियमसँग कुरै गर्नु पर्दैन। अहिलेको हाम्रो नेबिल बैङ्क गएर हेर्नु न, नबिल बैङ्क भनेर नेपालमा छ होइन, नबिल बैङ्कको विदेशी लगानीबाट आएको त्यसलाई बाहिरको लगानी, एभरेस्ट बैङ्क हाम्रो बैङ्क अफ पन्जाबको लगानी हो, अनि इन्डियाको एसबिआई बैङ्कको एसबिआईको लगानी एसबिआई बैङ्क हो नेपालको होइन। त्यसै गरी अनि त्यो पहिला अहिले छोडेर गयो ज्योति सम्पत्ति के गरेर अहिले कुमारी बैङ्क भएको छ, एनसिसीभन्दा अगाडि त्यो बैङ्क थियो नेपाल बङ्गलादेश बैङ्क भन्ने तपाईँलाई थाहा छ, बङ्गलादेशबाट लगानी भएर आएको। बैङ्क अफ सिलोन भन्ने थियो एउटा, श्रीलङ्काले लगानी गरेको, त्यो सेयर बेचेर गएको श्रीलङ्का फर्केको त्यो बैङ्क हो नेपाल के त्यो एनसिसी बैङ्क, पछि एनसिसी भयो, एनसिसीबाट अहिले कुमारी भएको छ हो। त्यसै गरी हेर्नुहोस् है, यी सबै बैङ्कहरूमा नबिल बैङ्क भनेको त्यो विदेशमा एउटा कम्पनीले लगानी गरेको छ, तर त्यो विदेशमा भएको लगानी गर्ने कम्पनीका सेयर होल्डर चाहिँ विनोद चौधरीका छोराहरू हुन् क्या, बुझ्नुभयो नि। अब विनोद चौधरीका छोराहरू त्यहाँ बसेर बिजनेस गरेका छन्, त्यो फर्म एउटा दर्ता गरेको छ, त्यो फर्मले लगानी गरेको नेबिल बैङ्कमा भने पछाडि नबिल बैङ्क विनोद चौधरीको हो। विदेशी लगानी भनेर विदेशी यो हो सिनमा हेर्दाखेरि अगाडि देख्दाखेरि नेपालमा त रजिस्टर हेर्दाखेरि चाहिँ विदेशी लगानी भित्री आएको बैङ्क हो, तर विदेशबाट पैसा लिएर आएको चाहिँ हाम्रै नेपालीले हो।
होइन जस्तो
ना के छोरो विनोद चौधरी त्यहाँ कम्पनीको साउ, यहाँ लगानी गरे बा विनोद चौधरीको नबिल बैङ्कमा।
होइन, अब पछिल्लो समय जसरी दुर्गा प्रसाईले ल्याएका प्रमाणपछि जनताहरू दुई धारमा बाँडिएका छन्, एक थरी फेक हो भनिरहेछन् भने एक थरीले प्रधानमन्त्री ओलीको लगानी नै छ भन्दै गर्दा अब प्रधानमन्त्रीमाथि यत्रो एउटा आरोप आएको छ, अब यो छानबिन हुन्छ कि दुर्गा प्रसाईलाई मात्रै जेल हाल्ने हुन्छ?
बा भन्नेले फेक भन्छ, अरू भन्नेलाई ग्यारेन्टी छ, हुँदैन।
अब
अब एउटा मूर्ख समूह छ, त्यो मूर्ख समूहले भन्ने हुन्थ्यो, मूर्ख समूह भने चाहिँ रविलाई बचाऊ बचाऊ भनेर नकरौ, आऊ रवि लामिछानेको सहकारी ठग छानबिन गर, सहकारी ठग छानबिन गर गर्ने थियो। जय शम्भो आयो कम्बो भन्दै आउनु पर्यो सडकमा, कम्बोको परेन।
होइन, रासोपाले यो मुद्दा उठाउनु पर्ने होइन, अहिले पछिल्लो समय कोही बोलेन नि त रासोपाहरू।
अब त्यही भएर मूर्ख समूह भन्यो नि, ठाउँ यो नि। ल कम्बोडियाको पैसा ल्याउनु नसके पनि पोखराको रवि त ल्याउनु सक्छ नि रासोपाले, गिभ एन्ड टेक भइहाल्छ नि।
कसरी ल्याउने? आज फेरि 15 दिन थप्यो, आज थपे 15 दिन, 36 दिन बिताइसके, आज फेरि 15 दिन भन्नु।
त्यहाँ थप्या 15 दिन कस्तो कुरा गर्नुहुन्छ, सरकारले चाहे पछाडि 15 दिन थप्या होइन, 15 दिन थपेर लिएर गएको प्रमाणहरू पुग्यो भनेर भोलि पर्सि 3 दिन पछाडि यहाँ गिभ एन्ड टेक भएका दिन भोलिपल्ट लिएर गएर अनि अदालत पेस गरिदिने भनेर पेस गरिदिए दिन अदालतबाट अब आजबाट म्याद नथप्ने भन्दै जोडिहाल्यो नि, त्यो कतिको कुरो र कसले
रासोपा नि कमजोर भएको हो, जुन एउटा मुद्दा त पाएको हो नि त अहिले पछिल्लो समय।
अब त्यो बोल्दैन भनेदेखि के काम, रवि रवि मात्रै भनेर पछि लाग्छ भनेदेखि त्यो कवि बन्छ त्यो।
धेरै आधारहरू त शङ्काको विषय पनि छ, प्रधानमन्त्रीको लगानीको विषयमा कुराहरू उठिसकेपछि यो मुद्दामा दर्बिलो खुट्टा टेक्यो हुन्न रासोपाले?
अब कम्बो छानबिन समिति चाहियो, रवि लामिछानेको जस्तै गरी क्लिन चिट लिएर आउने नि, अब त्यो सहकारीमा आफैले गएर खाता खोलेर हालेको छैन भनेर ल्याउने नि ओलीको चाहियो त समिति, इन्टरनेसनल एक्सपर्ट कमिटी छानबिन पनि मातहतको होइन विदेशको चाहिन्छ। यो त डिटेल हेर्ने बित्तिकै फ्याटै भेटिने हो। त्यही पैसा लिएर आएर अहिले नयाँ एनसेलको ठाउँमा एनसेललाई नि त्यही थपेर होइन डबल पैसा बनाउने भनेदेखि र टावर थप्ने, एउटा सेटेलाइट किनेर 22 अरबमा सेटेलाइट आउँछ, त्यो सेटेलाइट लिएर गएर हाम्रो आकाशभन्दा माथि लिएर गएर फ्याट छोडिदिएर आउने, 22 अरबमा आउँछ। त्यति छोडिदियो भनेदेखि रुखा गएर चढे पनि गोठा गएर बसे पनि टेलिफोन जहाँ भन्यो ती नेटवर्क फ्याट फ्याट लाग्छ। आम जनतालाई सञ्चारको सुविधा जहाँसुकै जुनसुकै ठाउँमा पुग्छ होइन। अहिले तपाईँले सम्पर्क गर्नु खोजेको मोबाइलमा अहिले सम्पर्क हुन सकेन भन्ने शब्द झिकेर फाल्दै हुन्छ।
अब बालेनको निशानामा सिङ्गो एमाले परेको 1 लाख फाइनको कुरा छ सामाजिक सञ्जालमा जताततै।
बालेन जति दयालु मान्छे मैले कोही पनि देखिनँ। एमाले त्यत्रो रिस गर्दाखेरि पनि बालेनले एमालेलाई प्रति व्यक्ति जम्मा 1 रुपियाँ दरले जरिवाना पठाएको रहेछ। प्रति व्यक्ति 1 रुपियाँ होइन भनेको होइन।
1 लाख ल्याउँछु भनेको 1 लाख थमाइदिए जरिवाना।
अब बालेनले त 1 लाख ल्याउँछु भने पछाडि मान्छे गर्न जाने कुरो भएन बालेनले। अब आधिकारिक रूपमा 1 लाख आएको थियो, त्यही 1 लाख रुपियाँ झनै 1 रुपियाँ पैसा फोहोर गरे पैसा दिनु भने
तर सबैले विरोध गरे, महेश बस्नेत, ईश्वर पोखरेलहरूले कार्यक्रमै नसकी त्यो फाइनको चिरखटो बनाएर बसेका रहेछन् रे बालेन शाह।
झाडिदिनु त्यस्ताको नामै नलिनुहोस्, त्यो छोडिदिनु। त्यो तिनीहरू भोलि ओलीले अर्की केटी खोजेर बिहे गर्न लाग्यो भने जन्त जाने समूहको त्यस्ताको गफ नसुनौँ। ओलीजीले भोलि बिहे गर्छु भनेर अर्की केटी लिएर आएर राधिकाजीको स्वीकृतिमा म बिहे गर्न हिँड्या भनेर बाजा बजाउने बित्तिकै भोज खान जाने र अगाडिपट्टि बाको बिहे भनेर नाच्दै हिँड्नेहरूको त्यस्ताका कुराको कमेन्ट गरेर नबसौँ।
यो मिडिया स्टन्टबाजी हो, यस्तो चिरखटोको हामी फाइन तिर्दैनौँ भनिदिइसके एमाले नेताहरूले भनिसके।
त्यो जेसुकै भनोस्, त्यो उनीहरूको कुरै नगरौँ भने यी भोलि बिहान ओलीको बिहे भयो भने भोज खान पाइन्छ भनेर नाच्दै हिँड्ने समूहको बारेमा टिका टिप्पणी गरेर किन भयो नि यहाँ सुन्ने जनतालाई पनि कान फुट्ने गरी
बालेनले सही गरेका थिए, बालेनले फाइन तिराएर सही गरेका थिए बालेनले।
कसले सही गरे होइन? त्यो कानुन त छैन, सिस्टम एप्रोच होइन,
2068 छ, 2068 वातावरण प्रदूषण ऐन छ।
गरे होइन, बात त्यो अन्तर्गत पर्छ होइन। अनि ठाउँ पाउने बित्तिकै स्टे अर्डर राख्ने, ठाउँ पाउने बित्तिकै भाँचो हान्न जाने एमालेलाई, अनि बालेनले चाहिँ ठाउँ पाए पछाडि ठोक्दैन, ठाउँ त एमाले दिए हो नि।
तर त्यो लिनै मानेनन् त्यो फाइनको चिरखटो।
नले जाउँ न भने 1 लाखले 32,250 करोड रुपियाँ कम्बोडियाको यहाँ सवाल छ, त्यो जम्मा 100,000को कुरोमा किन हजारमा झर्नुहुन्छ तपाईँ?
केन्द्रीय कार्यालयमा बालेनको टिम पुग्दाखेरि
चाहिएन भने पुग्यो हामीलाई, उठे सरब हो, उठे सरब हो। त्यसले लाख नदिए पनि भएकै पैसा खर्च भएको छैन नगरपालिकामा होइन, त्यसले नदिए पनि फोहोर सफा भइसक्यो, दिए दियोस् नदिए नदियोस्, एउटा बालेनको दयालाई सराहना गरोस् एमाले। त्यत्रो लाख मान्छेलाई जम्मा 1 रुपियाँ दरले मात्रै जरिमाना लगाइदिएछ, सिका पैसा छैन तिर्न पाएनौँ भनेर एमाले फर्काएको त हो नि।
केन्द्रीय पार्टी पङ्क्ति एमाले पन्सिन मिल्छ, हामी आयोजकै होइन भन्यो आज पार्टी केन्द्रीय कार्यालयमा।
कसले लुटेर खान मिल्छ, कम्बोडिया लिएर गएर लगानी गर्न मिल्छ, त्यो लाख नतिर्न मिल्दैन, त्यसको कुरै नगर्नुहोस्।
केन्द्रीय कमिटीले नि आह्वान गरेको होइन नेता कार्यकर्ताहरूलाई कार्यक्रममा आऊ भनेर।
कसको त? अनि तपाईँको त्यहाँ अस्ति आएका नामहरू छानबिन गर्न पर्ने नामहरू के के आए? केन्द्रीय अध्यक्ष खड्का प्रसाद ओली, अनि त्यसमा रिफरेन्समा विष्णु रिमाल, रिफरेन्समा प्रदीप गेवाली, रिफरेन्समा राजेन्द्र बज्राचार्य, के राजेन्द्र कि राजन के बज्राचार्य सालुगेटो, अनि त्यस पछाडि गएर मिलाउनु गएका राजन भट्टराई।
राजन भट्टराई।
यस्ता यस्ता नामहरू मुछिँदाखेरि त्यसको जवाबदेहिता होइन, जवाबदेहिता त सवाल उठिसके पछाडिको सार्वजनिक पद धारण गरेको मान्छेले त्यसको विषयमा त सवाल उठिसके पछाडि जवाब त चित्तबुत्त दिनु पर्यो नि। थर्काएर अमेरिकामा भएको आधी पैसा मेरो, गाउँखाने कथा भनेर बस्या हो, अमेरिका गएर आउँदाखेरि भुइँसी दुहुन गएको हो म, यस्ता यस्ता जवाब जनतालाई दिने जवाबदेहिता यही हो। त्यो कार्यकारी प्रमुखले बोल्न पर्ने शब्द यिनै हुन्। अनि हामी चाहिँ अराजक।
जस्तो अब यो आन्दोलनले जनताले ओलीलाई एमालेलाई पत्ताएनन्, एकातिर एमाले थलियो, अर्कोतिर दुर्गा प्रसाई पक्राउ परिसकेपछि उनको अभियान पनि थलिएको, उनको आन्दोलनमा पनि जनताले साथ दिएनन् नि होइन?
दुर्गा प्रसाई भनेको दुर्गा प्रसाईको सुन्नुहोस्, दुर्गा प्रसाईको आन्दोलन दुर्गा प्रसाईले गरे हो। दुर्गा प्रसाई बाहिर हुँदाखेरि दुर्गा प्रसाईको गफ सुन्न आउने हुन् जनता छोराहरू। अनि दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि दुर्गा प्रसाईले आफूले लगानी गरेर मान्छे ल्याउने हो, त्यहाँ अर्को लगानी गर्ने मान्छे छैन। मौरीको रानो छुटिए पछाडि झुन्ड दायाँ बायाँ हुन्छन्, रानो भइसके पछाडि जम्मै रानोमा झुन्डिन्छन्, अब त्यो स्वाभाविक कुरा हो। अब रानो नै लिएर गएर थुनेर राखिसके पछाडि त्यो जान्छ। दुर्गा प्रसाईले उठाएका सवालहरूको कार्यान्वयन हुनु पर्यो, त्यसमा दुर्गा प्रसाई हुनु पर्यो हुनु परेन मतलब भएन। उनीले उठाएको ऋण हुने मान्छेको शब्द फेरि त्यो ऋण नतिर भनौ दुर्गाले भन्नेमा त्यो प्रश्नमा फेरि मेरो सहमति होइन। ऋण हुनेले कमाएर तिर्ने अवधि र कमाउने वातावरण त्यो बनाइदेऊ ऋण हुनेको तिर्नलाई, अनि ऋण तिर्नै नसकेर सुकुम्बासी हुनेको मिना गरिदेऊ। हो, यो सवालमा दुर्गा प्रसाईको मेरो अभिमत मिल्छ। म यो सवालमा अहिले सुकुम्बासी बनाउने भोलि पूर्जा बाँड्ने, पूर्जा बाँड्न पनि त जग्गा किनेरै दिनु पर्यो होइन। सुकुम्बासी समस्या यत्रो छ भने पछाडि भएकै जमिनलाई सुकुम्बासी बनाएर सुकुम्बासी हुने गरी चाहिँ जनताको सम्पत्ति नलुट्देऊ, यही हो नि मेरो भनाइ। अनि त्यसपछि गएर ऋण भएको मान्छेले बैङ्कबाट ऋण लिएर गएको छ, आम जनताको निक्षेप हो, निक्षेपमा तिर्न पर्ने छ। यदि त्यो पैसा अप्ठ्यारो पर्छ भने सार्वजनिक ऋण सस्तो ब्याजमा आउँछ, त्यो सस्तो ब्याज बैङ्कलाई देऊ, बैङ्कले ती ऋणीहरूलाई टाइम दिन्छ, टाइममा ब्याज दर घटाइदेऊ, टाइम देऊ, कमाएर तिर्छ। एक कमाउन पायो, ब्याज दर घटे पछाडि ऊ सेभिङमा आयो, ऊ पनि एबल टु पे खर्च गर्न सक्ने क्षमता भयो, उत्पादन गर्ने जागर भयो, त्यो मान्छे चलायमान हुन्छ। जसको पैसा डुबेको छ सहकारीमा लघुवित्तमा, उसको पैसा बचत राज्यले तिर्दे पछाडि फिर्ता पायो, उसले पनि खर्च गर्ने पैसा आफ्नो पायो, खर्च गर्न पाउँछ, ऊ आत्मसन्तुष्ट हुन्छ, आफ्नो पैसा डुबो भन्दैन, राज्यले मेरो पैसा दिलाइदियो भन्छ। संस्थाहरू राज्यबाट बनेका संस्थाहरूमा विश्वसनीयता बढ्छ अनि जनता सेटिस्फाई हुन्छ। जनताको खुसीका निम्ति राज्य व्यवस्था हो, जनता आफैलाई निराशा बन्न लाने होइन नि त, खुसी बनाऊ। यो गर भन्ने मानेमा तपाईँ अगाडि बढ्ने हो भनेदेखि मेरो पनि साथ छ भने अब मैले दुर्गा प्रसाईलाई आज पनि म केपी ओलीले यति गर्ने हो भने नि अरू जम्मैले बा भन्छन् होइन, म काका भनेर हिँड्छु नि त।
तर दुर्गा प्रसाईले मङ्सिर 7 होइन भ्रष्टहरू र यो व्यवस्थाको पत्ता साफ भनेर जसरी सामाजिक सञ्जालमा चित्कार छोडेका थिए, धेरै मास्टर टिभी खोलेर बसेका थिए। दुर्गा प्रसाई भन्दै थिए मङ्सिर 7मा हामी बालुवाटार कब्जा गर्छौँ भन्दा आशावादी व्यक्तिहरू त निराशा भयो नि त, निराशी।
त्यो भएन, त्यो त्यस्तो त्यो कुरा न त्यो कुरा त्यस्तो हुँदैन हो। त्यही भएर आश, त्यो आश गर्नु हुँदैन। त्यही भएर त्यहाँ काम क्रोध लोभ मोह जम्मै छोड, परमात्मामा मन लगाऊ, त्यस पछाडि मात्रै हाम्रो वास्तविक सम्पत्ति त्यही हो, मरेर लाने सम्पत्ति त्यही हो। त्यसकारण काम क्रोध लोभलाई त्याग्न सक्नुपर्छ। त्यो त्यागौँ, त्यो त्यागेमा कल्याण छ, मुक्ति मिल्छ, फेरि यो दुःखदायी संसारमा आउनु पर्दैन भनेर प्रवचन दिने बाहुनलाई प्रवचन सिद्धिसके पछाडि टिको लगाइदिन्न गुरु भने पछाडि 5 रुपियाँ दियो भनेदेखि मुख खुम्च्याउँछन् होइन, 500को नोट दियो भनेदेखि फेरि दुईवटा आशीर्वाद थपेर दिन्छन् भनेदेखि यो बेला त्यो जम्मै पत्याउनु पर्छ भन्ने छ।
तर दुर्गा प्रसाईलाई त अप्ठ्यारोमा पारे नि अब होइन, तीन चारवटा मुद्दा चल्छ।
पर्छ। प्रधानमन्त्री हुन्छ भने त्यहाँ ठुलो कुरो होइन। दुर्गा प्रसाईले के मागे, यिनलाई भालेर म प्रधानमन्त्री भयो भने ऋणमुक्त गराउँछु। प्रधानमन्त्रीको सहित पद भन्न त खप्तड पनि जान्छु भन्छन्। म प्रधानमन्त्री हुने बित्तिकै तपाईँहरूको ऋण चुक्ता गरिदिन्छु पनि भन्छन् होइन।
कहिले त राजा हुँ पनि भन्छन् नि, दोलखा पुगेर दुर्गा प्रसाई राजा बन्छु भन्छन् नि कहिलेकाहीँ पोको चढाउन जाँदा फेरि।
अर्को राजा ल्याउने प्रधानमन्त्री हुने हो भन्छन्। हो, उनले त्यो भनेको कुरालाई तपाईँले जबै पत्याउने, उनले प्रधानमन्त्रीमा पद ताकेपछि त्यहाँ पुग्ने सङ्घर्ष गर्दाखेरि दायाँ बायाँ काँडाले कोर्छ, पुलाले पोल्छ, किलाले खोप्छ, सिनुले पोल्छ, यस्ता कुरा हुन्छन्।
अस्थिरता छ उनमा पनि।
त्यो दाई ऊ 84मा प्रधानमन्त्री हुन्छु भने हुनाले रवि लामिछाने पोखरामा गएर बसिया छन्। त्यो के हो पोर्टफोलियो पुरा गर्नलाई होइन, त्यो कार्यदक्षता सम्पन्न गराउनलाई अनुभव तालिम यिनीहरू हुन्छन् नि त। प्रधानमन्त्री चलाउन सक्ने क्षमता अभिवृद्धिको ट्रेनिङको लागि त्यो अनुभव बटुल्नका निम्ति 84मा प्रधानमन्त्री बन्छु भने मान्छे पोखरा गएर बसिया छन्।
अनुभव, जेलको अनुभव चाहियो।
अनि काठमाडौँमा बसेका दुर्गा प्रसाईलाई चाहिँ प्रधानमन्त्री हुनलाई 2-4 दिन जेल होइन, जेल नेल खाएको, नडराएको, ओलीदेखि फाइट गरेको, जेल हाल्दाखेरि पनि नदब्या, यसले देश चलाउँछ कि क्या भनेर खारिएर आउनु परेन, खारिन गएको हुन्।
ओलीसँगै कम्पिटिसन गर्न गयो हो नि त।
हो, खारिन गएको हुन्
जसरी ओलीले पटक पटक देशको लागि 14 वर्ष जेल बसेको म यो व्यवस्था ल्याउन लडेको मान्छे हुँ भने जस्तो अब
ल्याउनुलाई। हो, अहिले भन्छन् नि मूर्ति गरेर हामी जेल नेल खाएर यो व्यवस्था ल्याएको भन्छन् नि। हो, यिनलाई पनि जेल नेल खाएकाहरूले हामीलाई जेल नेल हालेर अनि यिनलाई फेरि जेल हाल्छौँ भनेर हामी आएको भनेर लड्ने मान्छेले आन्दोलनमा जाँदाखेरि जेठा आन्दोलन गर्नेलाई पसिना आउँछ होइन, पुसा आन्दोलन गर्नेलाई पानीको फोहोर हान भनेदेखि त्यसलाई जाडो हुन्छ, कसलाई थाहा होइन?
दुर्गाको अभियान कमजोर भएको दुर्गाले अन्य मान्छेहरूलाई नगनेर हो, सबै दुर्गा हो भनेर हो।
त्यो त हुँदैन, त्यो एकै दिनमा खोज्ने मान्छेलाई त्यो सुन न, भोक लागेको बेला घरभित्र गएर श्रीमती बटा गएर यसो सोधेर भान्सा हेरेर अनि खाजा के छ भनेर सोधे जस्तो कुरो होइन,
हट नेस्ट भन्ने पनि त हुन्छ नि, एउटा अभियानमा हट नेस्ट भन्ने पनि त हुन्छ नि।
त्यस्तो हुँदैन। त्यो आन्दोलन भनेको ए बाबा 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले 17 साल 16 साल आएर बल्ल 4 सिट जितेको, त्यसले 51 साल आए पछाडि मात्रै पहिलोपटक सत्तामा पुगेको थियो हो। त्यो पनि अहिले तल माथि देशमा 68% कम्युनिस्ट हुँदाखेरि बहुमत ल्याउने काङ्ग्रेस हुन्छ यो देशमा। तपाईँ हिसाब गरेर भन्नुहुन्छ यस्ता यो सामान्य कुरा हुनु केही पनि होइन नि।
केही होइनन्।
68% भोट कम्युनिस्टको भोट कति? एमाले, माओवादी, रोहित, अनि जनमोर्चा, विप्लव, के अरे त्यो, अनि त्यस पछाडि गएर यी मालेमा यी कम्युनिस्टहरू कतिवटा छन्?
अर्को धर्मेन्द्र पनि होलान्, वैद्य होलान्,
हो, वैद्य छन्, धर्मेन्द्र छन्, अनि त्यो अर्को के मैनालीका, यी कतिवटा कम्युनिस्ट छन्?
मैनाली होलान्।
यी कम्युनिस्टहरू सबैको भोट कति कति होइन? यी सबै कम्युनिस्टको भोट 68% हुँदाखेरि 28% भोट हालेर आएर बहुमत सहित सरकार बनाएको काङ्ग्रेसदेखि होइन। अनि तपाईँले यो के गरे भनेर भने त्यस्ता कुरा त छोड्नुहोस्।
होइन, अब प्रधानमन्त्री ओली र दुर्गा प्रसाईको जोगाको लडाइँ देखियो, कसले बाजी मार्छन् यो नेपालको राष्ट्रिय राजनीतिमा यताउता?
कहाँ त्यस्ता त्यो तपाईँले गएर धुर्मुसे र त्यो उसको छ नि मनोज गजुरेलको केपी र अर्को बनेर के प्रचण्ड बनेर गफ गर्छन् नि, हो त्यो धेरै उत्कृष्ट प्रोग्राम हो। त्यसबाट हाँस्नु, मनोरञ्जन लिनुहोस्, यिनको केही पनि होइन।
सिस्नु पानी, सिस्नु पानीमा।
जुनसुकै होस्, मनोज गजुरेल र धुर्मुस छ नि सीताराम कट्टेल, ती दुईटाले प्रचण्ड र ओली बनेको गफ सुन्दाखेरि त्यहाँ कुन चाहिँको कुरो मन पर्छ तपाईँलाई, त्यही कुरो सुनेर हाँस्नुहोस्। यिनको मुख हेरेर हाँस्नु पर्दैन, टिभी हेर्नु पनि पर्दैन।
अन्तिममा केही म्यासेज छ दुर्गा प्रसाईलाई, ओलीलाई केही भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाईलाई नआत्तिनु, ओलीलाई अब सुध्रिन त मिल्दैन, सुध्रियो भने बर्बाद हुन्छ तिम्रो, सुध्रिन मिल्दैन, नसुध्रिने केही फरक पर्दैन। कम्तीमा मर्ने बेलामा राज्यमा कम्तीमा हामीलाई अरू जम्मैले बा भने दुई चारवटा राम्रो काम गरिदियो भनेदेखि म पनि काका भन्थेँ, मेरो काका बन्ने ठाउँ बाटो खोल्छौ भने सक्छौ भने खोल,
प्रसाईले पनि हजुरबा भनिदिन्थे होला नि, फेरि बिग्रेको सम्बन्धलाई सुधार्न मिलिहाल्थ्यो नि।
परेन। उनको हजुरबा त्यता त्यो तिनीहरूको कमाइ खाँदाखेरिका हजुरबाउ नाति हुन्, झगडा गर्दाखेरि त्यही शब्दलाई प्रयोग गरे हुन्, औँसियार नाति भयो होइन, त्यति हो। औँसो माग्ने बेला नातिले बुढालाई मुद्दा हाल्छ हाल्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।